यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अस्ति शुक्रबार देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार सङ्घीय संसद भवनको परिसरमा वृक्षारोपण भयो, एक ढङ्गको श्रमदान भयो। त्यहाँ हर्क साम्पाङलाई सभामुख डिपी अर्यालले आज सबैभन्दा बढी कोही खुसी छ भने हजुर हो भनेर हर्क साम्पाङको खुलेर प्रशंसा पनि गर्नुभयो। भन्नाले उहाँले जसरी श्रमदान अभियान चलाइराख्नु भएको छ, देशव्यापी बनाएको छ र अहिले देशकै प्रमुख प्रशासनिक केन्द्रमा समेत एक ढङ्गको श्रमदान भयो वृक्षारोपण मार्फत। यसलाई कसरी हेर्नु हो पुण्य सर? सभामुखले समेत यो ढङ्गले प्रशंसा गरे, खास हर्क साम्पाङकै बाटोमा अन्य भनौँ न इभन सभामुखले पनि प्रशंसा गरेको, अरू सांसदहरू पनि त्यही बाटोमा हिँडेको जस्तो पनि देखिएको छ। कसरी हेर्नुभयो तपाईँले त्यसलाई?
देशकै सबभन्दा ठुलो प्रशासनिक इकाइ, प्रशासनको मूल नाभि गाडिएको सिंहदरबार, जहाँ संसद भवन पनि छ, मन्त्रालयहरू छन्, महत्त्वपूर्ण कार्यालयहरू छ, नेपाल टेलिभिजन, रेडियो नेपाल छ, त्यस्तो राज्यकै हेडक्वार्टर्समा हर्क साम्पाङज्यूले गरेको आह्वानलाई मान्दै पार्लियामेन्टको सभामुख वृक्षारोपणमा सामेल हुनु र उहाँलाई तारिफ गर्नु यो एउटा गजबको परिघटना हो।
हो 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 हो
म यसलाई हार्दिक स्वागत गर्छु। र
होइन, उहाँले आह्वान गरेको त होइन, संसद सचिवालयले कार्यक्रम बनाएको रहेछ, तैपनि हर्क साम्पाङको काम र प्रेरणाबाट प्रभावित भयो जस्तो देखियो होइन त्यहाँ?
होइन, त्यो त त्यहीबाट सिको गरे हो। होइन, त्यसलाई लगभग तपाईँले हर्क साम्पाङकै अभियानले, हर्क साम्पाङको अभियानको संस्थागत मान्यता भनेर बुझ्दा हुन्छ।
ए भन्दा पनि फरक पर्दैन। हजुर।
म ग्यारेन्टी लिन्छु हर्क साम्पाङले मानौ या काठमाडौँको कुनै पनि ठाउँमा वृक्षारोपण गर्नुभयो, श्रमदान गर्नुभयो र त्यहाँ प्रधानमन्त्रीलाई बोलाउनु हो भने नि उहाँ सायद आउनुहुन्छ। उहाँले अहिले भले प्रधानमन्त्रीलाई बोलाउनुहुन्न, रवि लामिछानेलाई बोलाउँदा पनि आउनुहुन्छ, किनभने उहाँको लेजिटिमेसी त्यति माथि छ।
हो हो हो
र राज्यले के कदर गर्यो भने हरियालीपूर्ण जीवन र श्रमदान राज्यको जनताको महत्त्वपूर्ण अङ्ग हो, पृथ्वीमा यो हुनुपर्छ।
हो हो
हर्क साम्पाङले गरेको कुरा जे हो त्यो सोह्रै आना ठिक छ भन्ने कुरोको लेजिटिमेसी हो। बधाई छ, शुभकामना
हजुर। अब अहिले ग्यासको चरम हाहाकार छ, तपाईँलाई पनि सायद ग्यासको अलिकति समस्या होला। हुन त तपाईँ जस्तो चर्चित मान्छेलाई फेरि व्यापारीहरूले लुकाउन पनि सक्दैन, गएपछि गलेर फतक्कै दिन पनि सक्दैन लुकाएको ग्यास पनि, तपाईँलाई गाह्रो नहोला, तर तपाईँको भिडियो हेर्नेहरूलाई गाह्रो हुनसक्छ।
छ।
हर्क साम्पाङले यो विषयमा स्टार लेख्नु भएको छ कि ग्यास छैन भात खाइन, मेरो पाप लाग्छ तिमीलाई, ग्यास दिने कि राजीनामा, प्रिय बालेन डट डट वाट्सएप भनेर भन्न नमिलेको भन्नुभएको छ। के हो पुण्य सर, यो ग्यास डेलिभरीमा ग्यास वितरण किन समस्या आइरहेछ? यो सरकार अहिलेसम्म भनेको छैन बाहिरबाट ग्यास आएको छैन भन्नाले ग्यासको आयात अब रोकिया छ पनि भन्दैन, तर यहीँभित्र ग्यास आइराखेको छ, तर कसले लुकाएको छ त्यो कुरा चाहिँ यसले भन्नाले यो ग्यास वितरणमा सहजता ल्याउन सकेको छैन। ग्यासको डेलिभरी गर्न किन सकिरहेको छैन सरकार?
अब जनपक्षीय सांसदको छवि बनाउनु भएका विपक्षी दलको नेता, देशभक्त नेता हर्क साम्पाङले बडो मार्मिक हिसाबले व्यङ्ग्य कस्नु भएको छ। ठिक छ, किनभने तपाईँले मलाई अहिले सङ्केत गर्नुभयो, मेरो घरमा ग्यास नसिद्धिएको हुनाले अब मैले आफ्नो परीक्षा गर्न पाएको छैन, तर तपाईँले सोचेको भन्दा विपरीत परिणाम मलाई पनि निस्किन सक्छ, मैले पनि नपाउन सक्छु, किनभने यहाँ कस्ता कस्ताले पाइन भनेर रोइलो गरिरहेछन्।
हो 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 हो, सांसदहरू पनि लाइनमा भन्ने कुरा आइरहेको थियो।
र हामी यस्तो कलियुगमा छौँ कि यो देशमा आफूले गोजीबाट पैसा तिरेर महँगिएको ग्यास किन्न सकिएको छैन। आयल निगम भन्छ ग्यास सुचारू छ, भारतीय पक्षले ब्लकेड गरेको छैन, युद्धभन्दा चर्को नाकाबन्दी छैन र आयात सुचारू छ,
हो हो हो। होइन, इरान युद्ध पनि अहिले त खासै भएको जस्तो देखिँदैन, अलिकति शान्ति भए जस्तो देखिन्छ अहिले।
युद्ध पनि छैन, युद्ध पनि छैन, ग्यास आइरहेछ, जान्छ कहाँ? हिजो सहज आपूर्ति हुन सक्ने आज त्यो लाइफलाइन कहाँ बन्द भयो, कहाँ लुकाइयो?
होइन, कालो बजारेहरूले कसरी लुकाएर होला? यो सरकार असफलै हो पुण्य सर?
असफल हो। यसमा प्रोएक्टिभ भएर जसले ग्यासको कालो धन्दा गरे, जसले ग्यासलाई 3000, 4000, 5000, 7000, 8000सम्म बेचे, ती ब्ल्याक मार्केटवालाहरूलाई क्र्याप ज्याप बनाएर तिनको लाइसेन्स खारेज गरेर तिनका पसलमा ताला लगाएर सरकार अगाडि बढ्नुपर्छ।
हो
तर उसले किन मौनता साध्यो भने दुई कारणले जस्तो लाग्छ। अस्ति हर्क साम्पाङले स्ट्याटस पनि लेख्नुभयो, एउटा इन्डक्सन चुलो व्यापारीलाई भारी मात्रामा नेपालमा इन्डक्सन चुलो बेच्नु छ, खास गरी चौधरी ग्रुप लगायतका धेरैले इन्डक्सन चुलो बिक्री गर्न चाहिरहेछन्, एउटा कुरो।
हो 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 हजुर।
दोस्रो चाहिँ सरकार आफै इन्डक्सन चुलोको व्यापक बिक्री होस्, ग्यास सहज आपूर्ति नहोस् भनेर कप्टी तरिकाले त लागेको छैन, किनभने अर्थमन्त्रीको बजेट भाषणमा त तपाईँले सुन्नुभयो, अब 60 युनिटभन्दा बढी बिजुली बाले भए 5% भ्याट लाग्छ भनिदिएको छ।
हो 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 हो
त्यो आधारमा प्रशस्त कर सङ्कलन गर्ने रफु चक्करको कारण ग्यासको कृत्रिम हाहाकार गरेपछि त मान्छे इन्डक्सन चुलोमा दौडिन्छन्।
ए ए हो हो हो
तपाईँलाई याद छ, अहिले मैले जानेको बुझेको सयौँ मान्छेले इन्डक्सन चुलो खरिद गरिसके भनेपछि बिक्री त बढ्यो इन्डक्सन चुलोवाला प्लस सरकारलाई बिजुलीमा कमिसन आउने हुनाले कर
ए ए भन्नाले सरकारले नै कृत्रिम अभाव सिर्जना गर्न हेरिरहेको हुन सक्छ,
कृत्रिम अभाव सृजना गर्नको लागि सरकार
व्यापारीहरूलाई पक्ष पोषण गरेर हुन सक्छ, लुकाउन प्रेरित गरी।
कालोबजारी गर्ने, जसले हिजो मोटो चन्दा दिए उनीहरू चन्दा दिएको हुनाले कालोबजारीबाट असल उपार्जन गर्न चाहन्छन्।
ए
त्यो प्रति सरकारले आँखा चिम्लिदिनुको कारण, छापा नमार्नुको कारण यही हुन सक्छ। र बिजोग, हरिबिजोग, बडो बिजोग कहाँ देखियो भने तपाईँले डिपोहरूमा हेर्नुहोस्, आयल निगममा हेर्नुहोस्, मानव काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा त्यहाँ लागेको छ।
हो
मान्छेहरूले एक सिलिन्डर ग्यास पाउँदा स्ट्याटस लेख्ने भए, युद्ध जितेको अनुभूति गर्ने भए, कठै मेरो देश कस्तो बिजोग होला, हामी कति हास्यास्पद स्थितिमा छौँ, संसारभरि हामी ट्रोलको शिकार भएका छौँ।
हो हो। होइन, योभन्दा अगाडि पनि ग्यासको अलिकति अभाव त हुन्थ्यो, तर यो ढङ्गको चरम अभाव र हाहाकार भएको जस्तो चाहिँ थाहा थिएन भन्छन् उनकै मान्छेहरू पनि अहिले भन्न थालेका छैन।
होइन 72मा
उनकै पार्टीमा राजसभामा भोट हाल्नेहरूले पनि त्यो भन्न थालेका छन्। पहिला पनि हाहाकार अलिअलि समस्या आयो जस्तो लाग्थ्यो, तर 2-4 घन्टा पाइथ्यो। अहिले त 3-4 दिन, एक हप्ता कुर्दा, एक महिना कुर्दा समेत नपाइने भयो भन्ने भनिरहेका छन् पुण्य सर। के हो यो?
मान्छेको स्मृति दङ्ग छ। अस्तिसम्म ग्यासको भाउ बढ्यो, तेलको भाउ बढ्यो भनेर गनगन गर्नेहरूलाई अहिले कन्सपिरेसी थ्योरी अनुसार भाउ बढेकोमा चिन्ता नलाग्ने गरी कृत्रिम अभाव गरिदियो। हेर्नुहोस् है, एउटा गजब कुरा के हुन्छ भने तपाईँले सहज पाउँदा भाउ बढ्यो के भयो भन्ने गुनासो रहन्थ्यो नि, अब गुनासो फरक भयो, अब ग्यास पाइएन। ल हेर्नुहोस् है, नेपालीहरू सोझा छन्, सिधा छन्, बढेको भाउमै वास्तवमा त्यो अस्वीकृत गर्नु पर्थ्यो, यति भाउ किन बढाएको तपाईँहरूले भन्नु पर्थ्यो, तर त्यो गुनासो गर्ने ठाउँै मेट्दिए यिनीहरूले।
हो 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 हो।
ग्यास पाएदेखि तपाईँलाई भाग्य हिरा मोती नै पाए जस्तो मानौ सरकारले मुफ्तमा सित्तैमा वितरण गरेका छ, त्यही लिन लाइन बसे जस्तो भनेपछि हामीलाई ग्यासको हाहाकार गराइयो।
हो हो।
अब
होइन, अहिले त ग्यास पाउनको लागि लाइनमा बस्नुपर्ने र त्यसमा राष्ट्रिय परिचय पत्र नागरिकता देखाउनु पर्ने, के हो पुण्य सर यसलाई?
ल हेर्नु,
भन्नाले म नेपाली हो कि होइन भनेर प्रमाणित गरिरहनु पर्ने हो एउटा ग्यास पाउनको लागि।
अरे भाइ त ग्यास भनेको तपाईँको कमोडिटी गुड्स हो।
हो
मकै, भटमास, लुगा, कपडा, चिनी, लत्ता, कपडा, पानी, जे जे किन्नुहुन्छ त्यो एउटा उपभोग्य वस्तु हो।
हो हो।
त्यसको लागि तपाईँले किन तपाईँलाई लाइसेन्स चाहियो, किन राष्ट्रिय परिचय पत्र चाहियो, किन नागरिकता चाहियो? यही भएर म भन्छु नेपालको राज्य प्रणाली नै भेलुबाजेहरूले चलाए, योभन्दा हास्यास्पद कुरा केही हुँदैन। र यीभन्दा त बरु हर्क साम्पाङ 1000 गुणा बेटर हुनुहुन्थ्यो। र अहिले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई बनाइदिनुहोस्, हामी सुचारू गरिदिन्छौँ। तर यिनीहरू कति बदमास छन् भने यिनीहरूले जनतालाई सुख दिनु त कता कता जनताको खुसी लुटेर आफू खुसी हुन लागिरहेछन्। 5 स्टार तारे होटलहरूमा ग्यासको सिलिन्डर खचाखच छ र यहाँ मन्त्रीको सिफारिसबाट ग्यास प्राप्त गरी भनेर कुनै युट्युबरले स्ट्याटस लेख्नुपर्ने जमाना आयो। पहिला पहिला कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको एमडी हुनुभन्दा अगाडि मुकेश काफ्लेजीले विद्युत प्राधिकरणको कमान्ड गर्नुभएको थियो, उहाँ एमडी हुनुहुन्थ्यो। त्यतिखेर लाइन आएको कुरोमा मान्छे स्ट्याटस लेख्थे, समाचार बन्थ्यो। पछि लाइन गएको कुरोमा स्ट्याटस लेखिन थाल्यो भने अहिले हेर्नु होला झ्याप्पा झ्याप्पा लाइन जानुको कारण इन्डक्सन चुलो बढ्यो।
हो हो हो। होइन, राजसभा सांसद एकजनाले त खोइ कुलमान चाहियो त भनेर कुलमानको खोजी गर्दै थिए, कुलमानलाई हराए उनकै सांसदले फेरि।
एउटा कुरो यो सुन्नु न, यो रासोपा गुनासो गर्ने ठाउँमा छैन है। यिनीहरू पाखण्डी र बदमास हुन्। गुनासो गर्ने अधिकार सिर्फ प्रतिपक्ष र जनतालाई छ।
हो हो, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई छ होइन?
यिनीहरूले गुनासो तपाईँलाई छ, मलाई छ, जनतालाई छ, प्रतिपक्षलाई छ, सबलाई छ। सत्ता पक्षलाई केवल प्रतिक्रिया व्यक्त गर्ने होइन, क्रिया गर्ने, जनतालाई सर्भिस डेलिभर गर्ने र आपूर्ति सहज गर्ने, राज्यलाई कन्ट्रोल गर्ने, राज्य चलाउने उनीहरूलाई म्यान्डेट छ।
हो हो हो
तर यहाँ ठिक विपरीत, प्रतिपक्ष पनि उनीहरू नि, अनि त्यसपछि आफै बोक्सी आफै झाँक्री भने जस्तो यिनीहरूले गरिरहेछन्।
हो
खबरदार, अब ग्यासको डिपो डिपोमा जनताले गएर वास्तवमा विद्रोह गर्नु नपरोस्, यो स्थिति आइसक्यो। झापाको कमल गाउँ विकास समितिमा 2200-2300 बिघा जमिन असरल्ल छ, त्यहाँ कसले रोकेको छ त्यहाँ ठुल्ठुला फ्याक्ट्री लगाउन? अनि दैलेखको दुल्लो भए अहिले पेट्रोलियम पदार्थ उत्खनन गरेर कमसेकम 25-30 वर्षको लागि पेट्रोल र ग्यासमा नेपाललाई आत्मनिर्भर बनाउने अभियानमा ताला किन लाग्यो?
हो
हो, यहाँबाट तपाईँ जानुहोस्, डिप स्टेटले कसरी खेलिरहेको छ, नेपाली नेपालीलाई विभाजित गरेको छ।
हो हो
हामी नेपाली त कति सोझो भने अर्कालाई भोट हाल्दिन, अर्कालाई जिताइदिन, अर्कालाई सांसद मन्त्री बनाइदिन। हामी रातको 2 बजेदेखि निर्वाचन आयोगको कार्यालयमा निर्वाचन कार्ड बनाउन 3 दिनदेखि धाउँछौँ।
हो हो
अनि कार्ड बन्यो भने अनि फेसबुकमा राख्छौँ युद्ध जित्या जस्तो। ल हेर्नु त।
हो
अनि आफ्नो बिजुलीको बिल तिर्न, आफ्नो बिल अहिले त धन्न ई सेवा के भयो त्यो समयअनुसार बिल तिर्दाखेरि युद्ध जित्या जस्तो हो नि।
हो ए
आफूले पैसा तिर्न किन्ने चिज व्यापारीले बेच्ने,
भन्नाले कसैले गर्न नसकेको बहादुरी काम गरे जस्तो होइन?
ए बाबा व्यापारीले बेच्ने त्यो कुरा उसलाई नाफै हुने कुरा हो नि त।
ओहो
अनि उसले बेच्छ त उसको स्वार्थको लागि बेच्छ होइन। हामी त अरू वैकल्पिक उपाय, वैकल्पिक ऊर्जामा पनि जान सक्छौँ, हामी धेरै मूर्ख पनि हुनु हुँदैन।
ओहो ओहो
तर नेपालमा अब हेर्नुहोस्, नेसनल ग्रिडमा थप मेगावाट बिजुली जोडिया छैन। नेपालको खोलाहरूको कुल क्षमता 80,000 मेगावाट भने पनि दीपक गेवालीजीको रिसर्चले 1,25,000 मेगावाट जनाउँछ।
हो
अहिलेसम्म नेपालको खोलाबाट 11,000 मेगावाट पनि उत्खनन गरेर नेसनल ग्रिडमा जोडेका छैन। भारतबाट बिजुली हामी महँगो मोलमा किन्छौँ भन्ने बित्तिकै सरकारले पिपिपी मोडलमा अहिले जसरी हाइड्रोको विकास गर्नु पर्थ्यो त्यो भएको छैन।
ओहो हो ओहो
र नेसनल ग्रिडमा जोडिने बिजुलीले अथवा इन्डियाबाट आयात गरिने खरिद गरिने बिजुलीले अब बनिरहेका धेरै नयाँ घरहरू, नयाँ संरचना, बढिरहेको जनसङ्ख्या धान्न सक्दैन।
ओहो
ट्रान्समिटर एकदम कमजोर छ। कमिसनको रफू चक्करमा सी ग्रेडका ट्रान्समिटरहरू लगाइएको छ, ठाउँ ठाउँमा पड्किन्छ।
ओहो
विद्युतको अलिकति आपूर्ति भयो कि त्यो पड्किहाल्छ। भनेपछि यस खालको काहीँ आगो लागि हुने, काहीँ ट्रान्समिटर पड्किने यस्ता घटना दिनौँ भएको छ। फेरि नेपालको विकास कस्तो गाई जात्रे छ भने तपाईँ वर्षैभरि त्यो चाबेलतिर हिँड्नुहोस्, मेरो एरिया हो त्यो, त्यहाँ वर्षै पछि खन्या हुन्छ, बाह्रै मास खन्छ।
हो
के को लागि खने? कहिले ढलवालाले खन्छ, कहिले पानी खाने पानीकोले खन्छ, कहिले अप्टिकल फाइबरले खन्छ। ए बाबा, एकीकृत विकास योजना छैन। एकपटक विकास गरेपछि खालि त्यही सडक भत्काउने, कच्चा सडक बनाएको छ।
ओहो हो पहिला सडक बनाएर पिच गर्ने, त्यसपछि फेरि खानेपानीको नाममा त्यही सडक भत्काउने, फेरि त्यही बिजुलीको त्यो पोल गाड्ने अथवा भनौँ तार बिछ्याउने नाउँमा फेरि गर्ने, ढलको नाउँमा
ढलको ठाउँमा ढल ढल हो, यस्तो त गाई जात्रै पारा छ। अनि बालेन बालेन आमा बालेनले देश बनाउँछ, बत्राको बनाउँछ बालेनले देश। देखियो नि, बनाउने होइन बिगारेको छ।
देश बनाउनु भएन बालेनले, नसक्ने भयो बालेनले देश बनाउनु।
रवि लामिछाने अहिले रवि लामिछानेले त्यही कुरो मञ्चमा उभिएर किन भन्न सक्दैन, आमा बालेनले देश बनाउँछ भनेर? त्यो सब गाई जात्रै कुरा हो।
के होला त पुण्य सर, यो सरकारको काम कारबाही हेर्दाखेरि?
एउटा कुरो के भने सन्दीप छेत्रीको ओभर एक्टिङ मान्छेले किन अहिले रुचाइरहेछन् भने
हो होइन, 32 पुतलीमा 5वटा मात्रै पुतली भेटियो, किन 32 पुतली भन्ने कुरा राज्यसभा सांसद हरि ढकालले केही दिन अगाडि मात्रै सिंहदरबारमा सिंह नै पाइने के को दरबार, सिंहदरबार राख्नु पर्यो, अनामनगर दरबार राख्नु भन्ने कुराले तिखो व्यङ्ग्य प्रहार गरे होइन?
यद्यपि उनको कमेडी भनेको मनोज गजुरेलको, नारद खतिवडाको, विगतमा सामदे शेर्पाको वा पानवाला जोगिन्दरको, दीपक राज गिरी, मदन कृष्ण हरिवंशको जस्तो अर्ग्यानिक होइन, त्यसमा ओभर एक्टिङ छ।
हो
तर पनि मान्छेले सुरुचिपूर्वक किन हेरिदियो भने मान्छे दिक्क छन्, वाहियात कुरा बोलिरहेछन् सत्तारूढहरूले, कोही हाँस्छन्, कोही रुन्छन्, कोही ताण्डव गर्छन्, कोही तीन कक्षाका केटाकेटीले जस्तो कविता सुनाउँछन्, कोही छाप्दै हिँड्छन्, कोही छेर्दै हिँड्छन्, कोही पात्दै हिँड्छन्, कोही के गर्दै हिँड्छन्।
हो
यस्ता सांसद पनि काहीँ हुन्छ। त्यस कारणले गर्दाखेरि म भन्छु राज्य प्रणाली नबुझेका र देशमा सेना ल्याउने, विदेशी सेना झार्नको लागि पृष्ठभूमि बनाइरहेको विदेशी तागतको रणनीति नबुझ्ने यी लठुवाहरूले गर्दा, यी राजनीतिक आवारा लुम्पेनहरूले गर्दा, यी मूर्खहरूले गर्दाखेरि देश दलदलमा भाँसिँदैछ।
हो
त्यही भएर नेपाल आमाले पुकारेकी छिन्, केपी शर्मा ओलीलाई पुकारिन्, उनी उहाँ झापा पुग्नुभयो, जनताको बिचमा जानुभयो।
हो
यत्रो चुनाव जित्या बालेन शाहको नाकमुख उनीहरूले देख्न पाएको छैनन्, भिडियो हेर्नु बाहेक केही पनि छैन। अब केपी शर्मा ओली एउटा राजनीतिज्ञ त आफ्नो जमिनसँग जरा गाडेर बस्या हुन्छ नि, उहाँ त जानुभयो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो गैर जिम्मेवार सरकारको गैर जिम्मेवार प्रतिनिधिहरूले देशलाई तबाह गरेका छन्। उता टिओबीवालाहरूले या कुख्यात तिब्बत सम्मेलन गर्ने भित्री तयारी गरिरहेछन्, अहिले तत्काल स्थगित भए पनि देशमा असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त भएको छ।
हो
अब उता राजनीतिभित्र रवि लामिछानेले नयाँ खिचडी पकाइसके, देउवालाई आधिकारिकता दिने रफू चक्करमा सायद रविकै इसारापछि उनी देश आइसकेका छन् र गगन थापा नुन खाएको कुखुरा चाहिँ झोक्राउन विवश भएका छन्।
हो हो
यो यावत दृश्य त तपाईँले देखिरहनु भएको छ। हिलो बदुवामा चटाइमा कोन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने हर्क साम्पाङ जस्तो देशभक्तलाई यहाँ अनावश्यक लान्छना लगाउने दुर्गा प्रसाईको कमी छैन।
हो।
उहाँले पनि करारी जवाफ दिएको हेरे।
होइन, दुर्गा प्रसाईलाई त मती बिग्रिएको, मगज बिग्रिएको, यिनको सन्तुलनै गडबडी छ क्या हो भनेर हर्क साम्पाङले भन्नुभयो अस्ति। दुर्गा प्रसाई बारेमा, दुर्गा प्रसाईले जसरी यो हतियार सप्लाई गर्ने नै हर्कको पार्टी हो होइन, मङ्गोल सङ्गोल के के भन्नुभयो नि, त्यसपछि उहाँले जवाब फर्काउनु भयो हर्क साम्पाङ।
यस्तो क्या, यसलाई चाहिँ के भन्छ भने 3 र 13 को तुक नभएको वाहियात कुरा गर्यो, धेरै गर्दै हिँड्यो भने चाहिँ मान्छेले के सोध्छ भने यसको पेचकिला रड्क्यो कि क्या हो, यसको सोच्ने दिमागको किला ढिला हो कि क्या हो भनेर सोध्छ क्या।
हो हो। ए अँ हो
जस्तो 3 र 13 को छन्द न बन्दको कुरा उहाँले गर्नुभयो नि त।
हो हो
हर्क साम्पाङले बिचरा कठै बडा बिचरा आफै शान्तिको पक्षमा लागेको होइन, उहाँलाई यस्तो लाग्छ कि भोलि शान्तिको पहल गर्दा एउटा जिउँदो नेपालीको छोरोको तर्फबाट मैले नोबल पुरस्कार पाउन सक्छु भन्ने उहाँलाई लागिरहेछ होइन।
हो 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 हो।
हामी त अझ
युद्ध होइन, शान्तिपूर्ण मिलिजुली श्रम गरेर देश बनाऊ भन्नुभएको छ उहाँले त।
ए बाबा एउटा म मानौ एउटा सुन्नु न, मानौ एउटा क्यापेबल नेपाली छोरोले, एउटा शासकको क्वालिटी बोकेको नेपाली छोरोले हिजो ऋषिकेश शाह संयुक्त राष्ट्रसङ्घको महासचिव बन्न खोज्दा राजा महाराजाहरूको छड्के नजरले गर्दा हुन पाएनन्।
हतियारको झैझगडा होइन, औजार उचालौँ हतियार उचाल्ने होइन भन्नुभएको छ उहाँले। लिएर आउनु
यदि कुनै नेपाली देशभक्त छोरो, क्षमताशील छोरोले म भविष्यमा संयुक्त राष्ट्रसङ्घको महासचिव बन्छु, मैले नोबल पुरस्कार पाउँछु भनेर सोध्छ भने पनि त्यसलाई असन्तुलित भन्दिनँ।
हो।
असन्तुलित कतिखेर भन्छु भने जतिखेर नितान्त काल्पनिक कुरो गरिन्छ।
हो हो
ए बाबा, उहाँ आफै भारतले नेपालको जमिन मिचेको छ भनेर भन्ने, सिमानामा काँडे तार लगाउनु पर्छ भन्ने मान्छेले भारतमा कहाँबाट हतियार सप्लाई गर्नुहुन्छ?
हो
त्यो पार्टी कसरी MNO2 भयो?
हो
एकल जातीय राज्यको पक्षमा बोलाएका बेलामा कोही नजानु भनेर उहाँले फरमान जारी गर्नुभएको छ।
हो
उहाँ त Democratic People's Republic of Korea DPRK कोरियाको किम जस्तै प्रतिबद्ध हुनुहुन्छ र कतिले उहाँले फेसबुकबाट लेखेर पार्टी चलाउनु भयो भन्नुभयो।
हो।
त्यही भएर त त्यो पार्टी मौलिक छ। पहिला निर्णय नै उहाँले त्यहाँबाट सुनाउनुहुन्छ, त्यसपछि त्यसलाई माइन्युटमा उतारिन्छ। त्यो अधिकार सिर्फ उहाँलाई छ। अरूले फेरि उहाँको कपी गर्यो भने त्यो 2 दिन पनि चल्दैन।
भनेपछि त्यो केन्द्रीकृत कमान्ड नै उपयुक्त हो अर्को सामाको पार्टीको लागि।
हो हो हो, देश आफै बन्दैन भन्ने उहाँको गीत हरेकले गुरु मन्त्रको रूपमा गाएदेखि देश बन्छ र त्यो एउटा देशभक्तिपूर्ण गीतलाई किन मान्छेले खिसीट्युरी गर्छन्? अब मैले थाहा पाएसम्म, सुनेसम्म सुदन किराँतीजीले यही हप्ताभित्र त्यो गीत गाउँदै हुनुहुन्छ, चुडालजीले गाउँदै हुनुहुन्छ र हर्कवादको विषयमा उहाँहरूले प्रवचन पनि दिँदै हुनुहुन्छ र त्यसलाई हर्क साम्पाङको संयन्त्रले लाइभ गर्दैछ।
हो। ए भन्नाले यदि त्यो गीत आउन आएन, गीत गाउन सकेन भने उहाँहरू फेरि कुनै पनि बेला स्ट्याटस मार्फतै बर्खास्तीमा पर्नुहुन्छ।
त्यसकारण ए बाबा, यो मैले उहाँको यो असामान्य स्थितिमा कसरी तुलना गरेको छु भने युद्धकालमा प्रचण्ड पदको विषयमा बाबुराम भट्टराईले आर्टिकल लेख्न ढिला गर्दा उहाँ कारबाहीमा पर्नु भएको थियो, प्रचण्ड पदको महिमा गाउन।
हो हो।
अहिले हर्कवादको उहाँहरूले महिमा किन गाउनुहुन्न? वास्तवमा त्यसलाई इन्कर्पोरेट गरे हुन्छ नि त्यो पार्टीले। त्यसकारण म त भन्छु हरेक ठाउँमा हर्क साम्पाङको तस्बिर अनिवार्य गर्नुपर्छ। हरेक ठाउँमा उहाँको अब प्रतिभा बनाएको या आलोचना गरे प्रतिभा उहाँको पनि बनाउनु पर्छ र उहाँको फोटो हरेक अफिसमा झुन्डिनुपर्छ। उहाँलाई वास्तवमा म त उहाँलाई जीवित एलम्बर पनि भन्छु। वास्तवमा भन्ने हो भने उहाँ सभ्यता र संस्कृतिको धरोहर हो। र भोलि हामी त के परिकल्पना गर्छौँ भने यो देशले एउटा सपुतको फोटोलाई पैसामा छापोस्, उहाँको नाउँमा युनिभर्सिटी बनोस्, सडक बनोस्, यो पो हुनुपर्छ भनेर जाने त ईर्ष्या गर्ने। ए बाबा, हर्क साम्पाङलाई रुचाए जनताले, मन पराए, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु भन्दा मान्छेहरू भावुक भएर आशीर्वाद दिइरहेछन्, तपाईँहरूलाई के आपत्ति? र हरेक केन्द्रीय कमिटी सदस्य सायद अब मिटिङमा उहाँले सबैलाई कण्ठस्थ सुनाउन लाउनुहुन्छ। मलाई लाग्छ पर्सि हुने धराने मिटिङले केन्द्रीय कमिटीमा हर्कवादको महिमा नगाउने र हर्क श्रमगीत नगाउने र त्यही मिटिङबाट उहाँले ठाउँको ठाउँ फायर गरेर स्टेटमेन्ट दिनुहुनेछ।
हो। श्रमगीत कण्ठ नपार्ने गाह्रो पर्ला नि त्यो गर्दा।
किन गाह्रो पर्छ?
होइन, यहाँ त कोही कोहीले राष्ट्रिय गान त आउँदैन, त्यो अस्ति भर्खर बनेको गीत किन कण्ठ पार्ने भन्दै केहीले पार्टी छोडेको कुराहरू नै आयो नि।
राष्ट्रिय गान गाउन सक्नुहुन्न भने तपाईँ नेपाली हुनुको गौरवबोध नगर्नुहोस्।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। यो गीत मेरो 3 कक्षा पढ्ने छोरोले कण्ठस्थ सुनाइदिन्छ। यहाँ समय अभाव हुनाले मैले सारा गीत सुनाइनँ।
हो
अमर गुरुङले सङ्गीत दिनुभयो, महान सङ्गीतकार।
हो,
व्याकुल माइला उर्फ
प्रदीप कुमार राई।
कवि प्रदीप कुमार राईले रचना गर्नुभएको यो गीत यस्तो राष्ट्रिय महान गीत हो जसलाई सबैले गाउनुपर्छ।
हो,
र हर्क साम्पाङज्यूको त्यो पार्टीभित्रको श्रम गीत हरेकलाई कण्ठस्थ हुनुपर्छ। उहाँले त अझ कमिटीमा बस्नेलाई भन्नुभयो, सबै जनताले कण्ठ गरे पनि हुन्छ। खोइ म त त्यहाँ त पार्टीको भक्ति, हर्कजीको भक्ति देख्दिनँ। के हर्क साम्पाङले मैले सपनामा देखेर अनि 4 पङ्क्ति सुनाइदिएका थिएँ, त्यही गीतलाई चाहिँ लिपिबद्ध गरेर सङ्गीतबद्ध गरेर हर्क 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 सबैजना श्रमजीवी हर्कतिर फर्कलाई अनिवार्य पुण्यजीले सपना देख्नु भयो, यो गीत गाओ भन्नु त भएको छैन नि, त्यो सर्कुलर त जारी गर्नु भएको छैन नि त। उहाँले त देश आफै बन्दैन भन्ने गीत पो उहाँले गाउँ भन्नुभयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाऊ यो देश।
हाम्रो धरती हो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश हो यो
हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरी सबै मिली बनाऊ यो देश।
मिले हामीलाई त कण्ठस्थ छ त्यो पार्टी। यसमा गाह्रो के छ? के यो ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्वक्षे मातृतात् ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्पन्द देवस्तवै वेदै साङ्ग पदाक्रमोपनिषदै गायन्ति यं सामगा। यति गाह्रो छ यो गाउन? यस्ता कुरा त वेदका ऋचा त कण्ठ हुन्छ, यति कण्ठ हुँदैन। त्यस कारणले गर्दाखेरि सबैले कण्ठ गर्छन्, एक सिटिङमा थाहा पाइन्छ, फेरि यो जहाँ गए पनि त्यहीँ गुन्जिन्छ। र मलाई लाग्छ यो गीत घरमा हरेक श्रमदाताले एकचोटि अनिवार्य सुन्ने नियम पनि लगाइदिनुपर्छ। र यो गीत दिनमा एकचोटि युट्युबमा फुल नसुनिकन तपाईँहरू सिरियसली लिनुहोस्, जसले युट्युबमा दिनैपछि यो गीत सुन्दैन त्यसलाई पार्टीको नेता हुने अधिकार पनि छैन।
दुर्गा प्रसाईको विषयमा कुरा गर्दा चाहिँ पुण्य सर, जस्तो दुर्गा प्रसाई र धवल शमशेर मिलेर 2 हप्ता अगाडि एउटा पार्टी बनाए होइन, 2-3 हप्ता अगाडि जय नेपाल पार्टी। अनि दर्ता गर्ने बेलासम्म त दुवैले एक अर्कालाई आरोप लगाउने हो नि त। धवल शमशेरबाट त्यस्तो केही प्रतिक्रिया त्यति आएको छैन, तर दुर्गा प्रसाईले चाहिँ यो दरबार हत्याकाण्ड विषयमा दिपेन्द्रले गरे हो भनेर जसरी धवल शमशेरले एउटा अन्तर्वार्तामा बोले पछाडि यो सिआईको एजेन्ट यो यता राष्ट्रलाई कमजोर पार्ने भन्ने हिसाबले बोले पछाडि उनीहरूको एकता नै भाँडियो र अस्ति 29 गते अब पार्टी दर्ताको लागि निर्वाचन आयोग पनि पुगेको भन्ने समाचारहरू आयो धवल शमशेरको टिम जय नेपाल पार्टी। अनि दुर्गा प्रसाई जो एउटा मान्छेसँग एकता गर्ने, ए तामझामको साथ एकता गर्ने भनेर पत्रकार सम्मेलन गरेर ठुलो घोषणा गरे, लास्टमा 2 हप्तासम्म पनि उनीहरूको मिलन हुन सकेन। अनि हर्क साम्पाङले अन्टसन्ट बोल्न मिल्छ त दुर्गा प्रसाईले?
अब यसमा के छ भने
उनलाई सर्वोच्च नेता रे।
यसमा प्रश्न
पहिला चाहिँ हेर्नुहोस् है, सर्वोच्च नेता भने पहिला चाहिँ ए म त धवल दाई जस्तो अभिभावक जस्तो मान्छेलाई म अध्यक्ष मान्छु यताउता भन्ने, मलाई केही चाहिँदैन भने पछि त होइन मेरै नामबाट टिकट, वरियता क्रममा म पहिलो हुनुपर्छ, टिकट अब निर्वाचनमा टिकट वितरण मेरो हस्ताक्षर हुनुपर्छ भनेर के के माग गर्न थालेछन् अहिले त उनले।
होइन सुन्नु न, अब यो के छ भने उनीहरू नदीको दुई किनार हुनु नै थियो भयो। यो त साला होना ही था भन्ने एउटा हिन्दी फिल्मको डायलग छ क्या। यो ढिलो वा चाँडो हुनु नै थियो भयो। बरु उनीहरू एउटै पार्टी बनाएर 6-8 महिनापछि मारामार गरेर गाँड कोराको भुँडी फोराफोर गरेर छुट्टिनुभन्दा अहिले एकअर्कालाई चिने छुट्टिए, छुट्टा छुट्टै बाटो लागे, छुट्टा छुट्टै चुलो चौको खडा गरे, त्यही उनीहरूको हितमा हुन्छ, उनीहरूको बेहतर हित यसैमा हुन्छ।
हो होइन, सिआईको एजेन्ट पसिसकेका रहेछ धवल शमशेरको टिममा भनेर दुर्गा प्रसाईले आरोप लगाए कि त्यो हुनसक्छ त?
कुरा अब त्यो उनले जान्ने कुरा हो, उनले अब सबैलाई डिप स्टेटको देख्छन्। ऊ हर्क साम्पाङलाई त उहाँ कुकल्यान्ड नामक क्रिस्चियन स्टेट बनाउन नेपालदेखि झापादेखि उता पूर्वोत्तर भारत अर्थात् इस्ट नर्थ इस्ट भारत, उता आसाम मेघालय हुँदै भुटान हुँदै बर्मासम्म म्यानमारसम्म चिकन नेक बनाएर त्यो क्षेत्र छुट्याएर क्रिस्चियन स्टेट बनाउन हर्क साम्पाङले हतियार सप्लाई गर्छन्।
हो
यिनी जातीय युद्ध साम्प्रदायिक युद्ध मचाउन खोज्छन् भनेर त्यहाँ त आरोप लगाउँछन् भने त्यही भएर उनको पेचकिला ढिला भयो, मगजमा समस्या छ भनेर हर्क साम्पाङ झोकिएको कारण त्यही हो तपाईँहरूको इन्टरभ्यूमा।
हजुर,
अब यहाँ तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा के बुझ्नुपर्छ भने सुरुमा एक अर्कालाई यी दुवैले चिनेका थिएनन्। योभन्दा तपाईँलाई अचम्म लाग्ला, दुर्गा प्रसाई झापाको हुन्, दुर्गा प्रसाई मेडिकल व्यवसायी हुन्, दुर्गा प्रसाई वक्ता हुन्, दुर्गा प्रसाई सोसियल मिडियामा बढी नै छाएका मान्छे हुन्, उनी हर्फन मौला छन्।
हो हो।
यतिसम्म धवल शमशेरले पनि बुझेको हो। धवल शमशेरलाई पनि दुर्गाले कसरी चिनेका थिए भने यी राप्रपाका नेता हुन्, अब यी महाधनी छन्। व्यक्तिगत रूपमा मैले मलाई धनी भनेको छु, तर 1 खर्ब बराबरको सम्पत्ति श्रीमतीको नाउँबाट उनले ल्याइसके र उनी राणाजीका सन्तान हुन्, उनी मेयर बने, सांसद बने, मन्त्री बन्न पाएनन्, लिङदेन पछिको प्रोटोकलमा थिए। यति मात्रै बुझ्या हो नि उनले धवलको विषयमा।
हो हो।
जब दुवैको भेट भयो, अब दुवैलाई एकअर्काको कमजोरी थाहा भयो।
ए अँ
दुवैको समस्या के पर्यो भने दुवै कोहीसँग हार्न नचाहने।
ए दुवैले आफैलाई ठुलो ठान्ने होइन?
अब यदि धवल शमशेरले आफूलाई शेर सम्झिन्छन् भने दुर्गाले सवा शेर सम्झिन थाले। अब त्यहाँ उनले भने म सर्वोच्च नेताको हैसियतले म प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ, तपाईँले पार्टी चलाउने हो भने। धवललाई यो कुरा मन परेको थिएन, भले क्यान्सरको उपचार भए पनि म तगडा छु भन्ने थियो।
हो
दुर्गालाई के लाग्ने भने यिनीहरू त यो पञ्चमण्डलीको कुख्यात आउटडेटेड क्लबका मेम्बर हुन्, अब यी घाटघाटका पानी खाए, हिजो पञ्चायती व्यवस्थाका समर्थक थिए, बहुदल आए एमाले भए, एमाले पछि राजावादी बने, शाही शासनमा फेरि राप्रपा बने, अहिले म कहाँ शरण पर्न आए, यिनको सोसियल मिडियामा कुनै लोकप्रियता छैन, लिङदेनबाट आउट भएका मान्छे भनेर उनले अन्डर एस्टिमेट गरे।
हो
उनले दुर्गालाई के सोचे, यसलाई फुर्काइदिने हो, बेलुन बनाइदिने हो, भोत्राको सर्वोच्च नेता पढेको पनि छैन, लेखेको पनि छैन, हाउडे छ, लेजिटिमेसी छैन, हर्फन मौला छ, अब धनको ठुलो प्रचार गरे पनि म जति धनी छैन, म जस्तो राणा खलकको मान्छे होइन भन्ने उनलाई लाग्यो।
हो, जे पाए त्यही बोल्छ, अन्टसन्ट होइन? ए घमण्ड पलायो दुवैलाई होइन?
अब एकजना सुदूर
मलाई यही विषयमा मलाई एकजना उनीहरूले आफन्त, उनीहरूकै आफन्तसँग कुरा गर्दाखेरि दुवै एकदमै लिच्चड रहेछन् कि कन्जुस, अब कार्यकर्तालाई बोलाउने दिनभरि भोकै राख्ने जस्तो, खर्च गर्न नखोज्ने त्यस्तो खालको स्वभाव रहेछ यिनीहरूको।
हो अब हो सुन्नु, अब हो यो कुरो म भन्दै थिएँ, यहाँनिर के लागेको थियो दुर्गा, होइन दुर्गालाई के लागेको थियो भने
हो, पैसा चाहिँ फेरि अरब अरब छ भन्छन्, गफ लाउँछन्। अस्ति अब माइतीबाट श्रीमतीको नामको पैसा बाहिर अरबपति भए के के भने धवल शमशेरको, ए आज यो सबै श्रीमतीको पैसा हो भन्दै थिए उनले।
खरब होइन खरब भने, खरब खरब भने सिन्धिया फ्यामिलीको छोरीहरूको अंशबन्डा, छोरा छैनन्, छोरीहरूको अंशबन्डा हुँदा चाहिँ 1 खरब रुपियाँ पशुपति शमशेरको, 1 खरब उनको नाउँमा आएको छ, श्रीमतीको नाउँमा।
हो, ए खरब हो, हो
अब दुर्गालाई के लाग्यो भने यो मूर्ख राणालाई म यसरी जोताउँछु कि भयभरको पैसा यसैबाट थुतेर आन्दोलन गराउँछु र हिरो बन्छु, यसैको पैसामा हिरो बन्छु भन्ने भयो।
ए हजुर हजुर ए
धवललाई के लाग्यो भने ब्याङ्क लोन अन्तर्गत यिनले पैसा ल्याएछन्, अब यता राजावादी लाटा राजावादीबाट नि उठाउन सक्छन्, मैले किन गोजीबाट निकाल्नु भन्ने उनीलाई लाग्यो।
हो
दुवै कन्जुसहरूको एक अर्कामा भेट हुँदा तपाईँलाई थाहा होला, दुई कन्जुसले एक अर्कालाई कन्जुसै भन्छ र दुवैले एक अर्कालाई मन पराउँदैन।
हो ए
कन्जुसले पनि उदार मान्छे नै खोज्छ र उदारलाई मन पराउँछ। त्यसकारण त्यहाँ पर्सनालिटी क्लास भयो, प्रवृत्ति टक्रायो,
ए कन्जुस कन्जुस भेट्दाखेरि महा कन्जुस हुने अवस्था आयो, महा कन्जुस हुँदाखेरि पार्टी नै नबन्ने स्थिति आयो।
नबन्ने स्थिति आयो।
अँ
त्यसकारण ब्रह्माले सबभन्दा अनि सायद अब दरबारबाट पनि दुर्गा प्रसाईलाई ए राप्रपावालाहरू काम छैन, धर्म र राजाको एटिएम कार्ड प्रयोग गर्छन्, तिमी अगाडि बढ दुर्गा भन्ने हिन्ट्स आयो होला। अब उता हिन्दुस्तानमा पनि उनले बढी नै ताकेर बसेका छन्। त्यसकारण मलाई लाग्छ दुर्गा प्रसाई अहिले जसरी हो त्यसरी नै चल्छन्। हेर्दैछ है, उनले पार्टी बनाए नि नबनाए नि। धवल शमशेरको चाहिँ अलिक बिजोगै भयो कि, किनभने धवल शमशेरबाट अबको युगमा पार्टी चल्न मुस्किल छ, किनभने पार्टी चलाउन इन्टरटेनर पनि हुनुपर्छ, त्यो क्वालिटी पो दुर्गामा छ, दुर्गामा सङ्गठन क्वालिटीहरू छैन।
हो हो
अब नयाँ फोर्समध्ये म भन्छु हर्क साम्पाङ नै उपयुक्त हुन्। हर्क साम्पाङको अहिले मैले एउटा कुरो गर्दै थिएँ, दुर्गाजीले के गर्नु पर्थ्यो भने प्रधान शत्रु अर्थात् राज्य सत्ता विरुद्ध गौण शत्रु विचारमा असमान भए पनि हर्क साम्पाङसँग पो हातेमालो गर्नु पर्थ्यो। बालेन सरकारका अनियमितता, रासोपाका काला करतुत विरुद्ध यहाँ हातेमालो गर्नुपर्नेमा उनले के देखे भने अस्ति उनको नाकै मुनि त्यत्रो सभा भएपछि ओहो मेरो निर्वाचन क्षेत्र त खाए त यिनीहरूले भन्ने लागेर उनले आरोपहरूको हिलो छ्यापे। तर एउटा कुरा ख्याल गर्नु, म अझै पनि के भन्छु भने दुर्गाजी केही बितेको छैन, तपाईँ खुरुक्क हर्क साम्पाङज्यूलाई भेटेर तपाईँ ग्रिन टी खाइहाल्नुहोस्, तपाईँलाई सद्बुद्धि फिर्छ।
ए त्यही नै हो उहाँको। हजुर सर, अब अन्त्यमा नि आइसकेको छु। जस्तो खगेन्द्र सुनारले नेपाल प्रहरीका आइजिपी प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको विषयमा उनकै घरबाट 3 करोड हराएको विषयमा सोध्ने, अर्को कुरा यो यताउता त्यो भ्रष्टाचारका विषयहरू होइन, विभिन्न सामग्री अब प्रहरीका लागि सुरक्षा सामग्री लत्ता कपडामा भ्रष्टाचार भएको कुराहरू उठाउँदाखेरि अहिले दुई पक्ष भन्नाले आम पब्लिक नै दुई पक्षमा विभाजित भएको छ। एक चाहिँ हो खगेन्द्र सुनारले उठाएको विषय सही हो, हावा नचली पात हल्लँदैन, केही न केही प्रमाण भएर केही न केही विषयहरू बाहिर आएर त खगेन्द्र सुनारले आइजीमाथि त्यो ढङ्गले प्रश्न उठाए, जनताको प्रतिनिधि उठाउने प्रश्न उठाउन पाइहाल्छ नि भनेर खगेन्द्र सुनारको पक्षमा लाग्नेहरू पनि उत्तिकै छन्। फेरि प्रहरी आइजी एउटा सिङ्गो प्रहरी देशको होइन प्रमुख सङ्गठन सुरक्षाको निकायको हिसाबले सुरक्षा आम शान्ति सुरक्षा कायम गर्ने हिसाबले त्यसको नेतृत्वमाथि जुन ढङ्गले हुर्मत लिए, यो चाहिँ यो राष्ट्रसभा सांसदको यो पारा भएन भनेर प्रहरी आइजिपीको साथ समर्थन गर्नेहरू पनि उत्तिकै छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसमा?
पहिलो कुरो यो अद्भुत आश्चर्यको कुरो के छ भने मानव जनकजी कुनै रामप्रसाद भन्ने मान्छेको घर चोरी भयो अनि श्यामप्रसादले, रामप्रसाद बोल्दै बोल्दैन, श्यामप्रसादले के भन्यो भने तपाईँको घर चोरी भएकै हो भन्यो।
हजुर, हो हो हो
अनि रामप्रसाद चोरी भएको मान्छे बोल्दैन, पीडा त उसलाई होला नि।
ओहो ओहो
हो, यहाँनिर रहस्यमय कुरा के छ भने जसको घर चोरी हुन्छ अक्सर त्यसैले बोल्छ।
ओहो
यहाँ सवाल मैले प्रतीकात्मक रूपमा भने रामप्रसादको घर चोरी भएको कुरो रामप्रसादले जानकारी दिँदैन, तर पब्लिकलाई ढ्वाङ पिट्छ श्यामप्रसादले। कि त श्यामप्रसाद आफै चोर्न गएको हुनु पर्यो, नभए उसलाई कसरी उसको घर चोरिएको थाहा हुन्छ।
ए हजुर हजुर
कि त श्यामप्रसाद आफै चोरीमा संलग्न हुनु पर्यो, कि श्यामप्रसादले परिचालन गरेको ऊ चोरको सरदार भएर कतै लुकेर त्यो परिचालन गरेका मान्छेले चोरेको हुनु पर्यो, कि चोर श्यामप्रसादको नातेदार हुनु पर्यो, कि ऊ चोरसँग सङ्गत गरेको हुनु पर्यो।
हजुर हजुर ए ओहो
नभए श्यामप्रसाद भन्ने मान्छेलाई रामप्रसादको घरमा चोरी भएको कुरो थाहा हुँदैन।
মানে चोरले अरूलाई पनि चोरै देख्छ भन्नु खोजेको त।
अब होइन, मैले भन्न खोजेँ आइजी साहबले मरिगए मेरो घरमा चोरिएको छैन भन्नुभएको छ, उहाँले स्वीकार्नु भएको छ, आउटराइट रिजेक्ट गर्नुभएको छ।
हो
अब आइजी साहबको घरमा चोरी भएको कुरा आइजी साहबलाई थाहा नभएर खगेन्द्र सुनारलाई कसरी थाहा भयो? मैले प्रतीकात्मक कुरो अघि गरिसकेँ।
हजुर
चोरी भएको थाहा पाउन कि आफैले चोर्नु पर्यो, कि चोरलाई चिन्नु पर्यो, कि चोरले उहाँसँग भन्नु पर्यो।
ओहो
यो उहाँले त चरम यातना सहित राखेको छ भन्नुभयो, को चोरलाई चाहिँ राखेको रहेछ भनिदिनु पर्यो उहाँले नाम।
हो
उहाँलाई यति थाहा रहेछ विशेष ब्युरोमा उहाँको घर चोरी गर्नेलाई यातना सहित राखेको छ, कसलाई चाहिँ राखेको त ल भनिदिनु पर्यो नि।
हो
काल्पनिक मनोहर कहानी सुनाएर समाजलाई भ्रमित नगर्नुहोस्। अर्को कुरो यो कति हाइपोथेटिकल कुरा हो भने मैले तपाईँलाई अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, वर्षौँ अगाडि झुक्किएर डिएसपीको घर चोरी गर्ने एकजना पुलिस, एकजना चोरले पछि मेरो खैरियत छैन, भविष्यसम्म मैले चोरी गर्न सक्दिनँ भनेर आत्मसमर्पण गरेर चोरीको माल फिर्ता गरेछ।
ओहो
अलिकति थप दिएर फिर्ता गरे हुनाले सजाय मुक्त पनि भएछ, अन्त चोर्या सामान पनि थप दिएछ भन्ने सुनेको थिएँ मैले।
ओहो हो
हो, अब तपाईँलाई एउटा कुरा थाहा छ, डन गुन्डाहरू र चोरले कहिले पनि पुलिसको घरमा चोर्दैन। पुलिसको घरमा चोर्ने भनेको चाहिँ समुद्रमा बसेर गोही वा हिप्पोपोटामससँग दुश्मनी गरे सरह हो, त्यो ठिक छ। घोडाले घाँससँग दुश्मनी गर्छ कि प्रेम गर्छ, यति कुरा थाहा पाउनुहोस् तपाईँ।
ओहो
त्यसकारण अब आइजी साहबको निवास कहाँ छ भने पुलिस हेडक्वार्टरभित्र छ।
ओहो
उहाँलाई त्यो कुरा जानकारी छ कि छैन? हजारौँ हजार प्रहरीको त्यहाँ तैनाथी छ। त्यहाँ चोर त के, चोरले पठाएको मुसो पनि जान सक्दैन त्यहाँ। त्यहाँ 24 घन्टे सूचना हुन्छ। त्यस्तो कडा पहराको बिचमा आइजी साहबको घरबाट 3 करोड चोरी भयो भन्ने बित्तिकै 3 करोड रुपियाँ त आइजीले कमाउन सक्दैन, आइजीको तलबले पुग्छ। 3 करोड रुपियाँ एकसाथ चोरी हुनु भने त ऊ घुस्या आउनु पर्यो। उहाँले भन्न खोजेको त्यो हो, उहाँले
ए भन्नाले प्रहरी प्रमुखमाथि भ्रष्टाचार गरेको भनेर सिधा आरोप लगाउनु भयो उहाँले त्यो।
अरे त्यो भनिरहनु भएको छ त। गृह तात्कालीन आइजिपी अहिले रिटायर हुनुभयो राजु अर्यालजी, गृह सचिव श्रेष्ठज्यू, र उहाँलाई चाहिँ उहाँले गम्भीर रूपमा आरोप लगाएर हो यिनीहरू पदमा रहँदा यिनीहरूको अनुसन्धान गर्न सकिँदैन, बर्खास्त गर्नुपर्छ भन्नुभयो।
हो होइन, बर्खास्तै गर्नु पर्यो भन्नुभएको छ उहाँले त, त्यो पनि कुरा। हो
अहिले पनि उहाँले ठुलो कुरा गरिरहनु भएको छ।
हो
प्रमाण छ भने तथ्य र प्रमाणसहित पुष्टि गर्नुहोस्। बर्खास्त गर्नको लागि तपाईँसँग प्रमाण चाहिन्छ। Do you have any evidence? होइन भने हचुवामा उहाँले जसरी जसको वर्दी अहिलेसम्म दाग लागेको छैन भनेर विश्वास गरिन्छ।
तपाईँले त आजभन्दा 3 वर्ष अगाडि नै एउटा भिडियोमा तपाईँ आइजी बन्नुहुन्छ भनेर अनुमान गर्नुभयो।
उहाँ एसएसपी हुँदै
तपाईँ त ज्योतिष जस्तो ठ्याक्कै मिलाउनु भयो, दानबहादुर कार्की नेपाल प्रहरीको आइजिपी बन्दै हुनुहुन्छ भन्नुभयो।
होइन, उहाँ इन्सपेक्टरको लागि क्याडेट हुँदैखेरि उहाँलाई तालिम दिने गुरुबाहरूले भविष्यवाणी गरेका थिए अरे उहाँ एक दिन आइजी हुनुहुनेछ।
ए
मैले त धेरै ढिलो गरेको, तर खगेन्द्र सुनार जस्ता सांसद या जो पनि हुन्छ, आइजी वान एन्ड ओन्ली हुनुहुन्छ, पढे लेखेको, उहाँलाई युनिभर्सिटी सर्टिफिकेट दिएको छ, तालिम लिनुभएको छ, गृह सचिव भने आइजी साहबले पनि स्यालुट गर्ने गृहमन्त्री पछिको पद, उहाँ पनि वान एन्ड ओन्ली हुनुहुन्छ।
हो हो
ए हल्ला गरेको भरमा, साङ्लो बेरेको भरमा अनि हाहाकार गरेको भरमा उहाँहरू त्यो पदमा पुगेको हो। अब उहाँलाई आफैलाई फौजदारी केस छ, उहाँ सिसाको घरमा बसेर आइजी साहबको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ। गृहमन्त्रीले सेफ ल्यान्डिङ गर्नुभयो, आइजी साहबकै पक्षमा लाग्नुभयो भनेर उहाँले त गृहमन्त्रीको आलोचना गरिरहनु भएको छ।
हो
मेरो विचारमा मैले पाएको सूचना यदि झुटो होइन भने बरु अब आइजी साहब अहिलेसम्म स्वच्छ छवि कायम गर्नुभयो गृहमन्त्री र उहाँले दुधैले धोएको 24 क्यारेटको भनेर मैले दाबी गर्ने त ठाउँ छैन।
हो
यो युगमा सत्यवादी युधिष्ठिर कति होलान्, हुन पनि सक्नुहुन्छ, दुधैले धोएको पनि हुन सक्नुहुन्छ। कम्पेरेटिभली स्वच्छ छविको इमान्दार आइजी हो उहाँ, कुरा बुझ्नुभयो नि।
हजुर
अब जाते जाते बिदा हुने बेला 1-2 वर्ष छ। अब उहाँले बुढेसकालमा अख्तियार धाउने गरी प्रहरीको पोसाक, लट्ठी वा रासन खरिदमा घपला गर्न चाहनु भएन।
हो
हिजो दीपक भट्ट बिचौलिया थियो, आज नयाँ बिचौलियाले उहाँहरूलाई चाहिँ ठेक्का लिनको लागि परिचालन गरेको र त्यो कुरो आइजी साहबले आउट राइट रिजेक्ट गरेको हुनाले त यो शत्रुता साधिएको होइन भनेर कतिपयले बेनिफिट अफ डाउट लिइरहेका छन्।
हजुर
म यति कुरो भन्छु कि हचुवामा कुरा नगरौँ, आइजी साहबको घर चोर्ने चोरको नाउँ सार्वजनिक गरौँ यदि तपाईँलाई थाहा छ भने।
हो
यदि उनीहरू विशेष ब्युरोमा थुनिएका छन् भने तिनको अवस्था सार्वजनिक गरौँ, यातना दिइएको छ भने त्यो पनि भनौँ।
हो
3 करोड कहाँ पुग्यो त त्यो पैसा, कुन ठाउँबाट चोरी भयो? निवास भन्नुभएको छ, अमूर्त कुरा गर्नुभएको छ। आइजी निवास भने हेडक्वार्टरभित्र छ, हेडक्वार्टरभित्र कसले चोरो त 3 करोड?
हो।
त्यसकारण यस्ता हाउडे कुरा नगरौँ। अब नेपाली काङ्ग्रेसको वैधानिकताको बहसमा जाउँ, त्यसपछि हामी इन्टरभ्यू पनि मैजारो गरौँ।
त्योभन्दा अगाडि किशोर श्रेष्ठलाई भोलि अदालतमा उपस्थित गराइँदैछ। यसअघि उहाँको श्रीमती, पत्रकार किशोर श्रेष्ठको श्रीमती सरस्वती श्रेष्ठले चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभएको थियो र त्यसमा चाहिँ सर्वोच्चले उहाँको किशोर श्रेष्ठको घरबाट जफत गरिएका सामानसहित किशोर श्रेष्ठलाई चाहिँ सर्वोच्च अदालतमा उपस्थित गराउन यसअघिको बन्दी प्रत्यक्ष रिटमा आदेश दिइएको छ। भोलि अब सोमबार अदालतमा उपस्थित हुँदै गर्दाखेरि के होला पुण्य सर, केही भन्न सकिन्छ?
अब यस्तो यो मुद्दालाई अदालतले त्यति सिरियसली लिँदैन। ती वाहियात
ए उहाँ भोलि नै छुट्नुहुन्छ त्यसो भए?
सम्भवतः ती वाहियात थाङ्ने आजै छुट्नुहुन्थ्यो, हिजै छुट्नुहुन्थ्यो नि, त्यहाँ त समय पुगेन नि त। यिनीहरूले चलाखीपूर्वक अस्ति गिरफ्तार गरे। अब शनिबार र आइतबार कार्य बन्द हुन्छ, भोलि बन्दी प्रत्यक्षीकरणको रिट परेको छ।
हो
उहाँले शालिग्राम पुडासैनीको आत्महत्या गराएर दुरुत्साहन मुद्दा चल्या होइन, सहकारी ठग्या होइन, सिंहदरबार जलाएको होइन, कसैको छोरीको टिओबीको टी सर्ट लगाएर देश बर्बाद बनाए होइन, कलम समातेर किशोर श्रेष्ठले जिन्दगीभरि एउटै कुरा गर्नुभयो, त्यो भनेको पहिला राजनीति गर्नुभयो, त्यसपछि पत्रकारिता।
ए अँ टिओबीको टी सर्ट लगाएन होइन? हो
उहाँको अरू पेसा पनि छैन र त्यसमा प्रवीण हो, बाचाल हो, त्यसमा ओस्ताद हो। र जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नु। तपाईँहरूले मैले अस्तिभन्दा पुण्य दाइले अलि अतिरञ्जित कुरा गरेँ कि क्या हो भनेर मनमा नै भन्ठान्नु भयो होला कि हिमाल शर्मा र हिमाल शर्माको श्रीमती शारदा शर्माले स्ट्याटस त लेख्नुभयो नि, मैले तपाईँलाई म्यासेन्जरमै पठाइदिएको छु, हेर्नु त।
हो हो हो
यदि किशोर श्रेष्ठको कलम चल्दैन थियो भने युद्धकालमा हिमाल शर्मा लगायत दर्जनौँ मान्छे मारिन्थे, त्यो कुरा उहाँहरूले स्वीकार्नु भएको छ, हो कि होइन?
हो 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 हो
हो, यहाँनिर शालिग्रामलाई आत्महत्या गर्न उक्साउनेहरूले चाहिँ पश्चाताप गर्नु नपर्ने, तिनैका सेनामेना चेला चपेटाले चाहिँ ल यो शीर्षलाई आत्महत्या गराउने मान्छे हो भने किशोरजीले भन्नुभएको छ दिनदिनै पल पल उहाँ तडपिरहनु भएको छ त्यो विषयलाई लिएर, उहाँको आत्मा मरिरहेछ।
हो
श्रीशाको आत्महत्या हुनु हुँदैन थियो, त्यो समाचार आउनु हुँदैन थियो। उहाँ विदेश गएको बेला कुन चाहिँ कुसुरेले लुत्त लेखेर छाप्यो।
हो
यो तपाईँको युट्युबमा त धेरै अलिकति तपाईँको भिडियोको चाप भयो भने अरूलाई एडिट गर्न दिनुहुन्छ भने त्यो त पत्रिका हो।
हो हो
उहाँ विदेश गएको बेला पनि छाप्न त बन्द हुँदैन हो, त्यो बेला एडिटिङमा भुल भयो, भुलवश त्यो समाचार आयो र त्यो नआउनु पर्ने समाचार आयो। तर किशोर श्रेष्ठले समाचार लेखेरै कैयौँ मान्छेको जीवन जोगियो, सत्य तथ्य सूचना आयो, राष्ट्रियताको कुरो भएको छ। उहाँ आफ्नै मेन्टर वामदेव गौतमलाई त नछोड्ने मान्छे, अरूका छोरा ऋणमा वामदेवका छोरा चिनमा भनेर लेख्ने निर्भीक पत्रकार उहाँ नै हो।
हो
उहाँ विश्व प्रेस काउन्सिलको उपाध्यक्ष पनि हो। उहाँ इन्टरनेसनल फेडरेसन अफ जर्नालिस्टको एउटा महत्त्वपूर्ण हिस्सा हो, ब्लू पासपोर्ट प्रयोग गर्नुहुन्छ, अन्तर्राष्ट्रिय स्तरको पत्रकार हो, प्रेस काउन्सिलको पूर्व कार्यवाहक अध्यक्ष हो। त्यसकारण जनआस्थामा मैले बारम्बार भनेको छु कि उहाँले जतिखेर जननेता मदन भण्डारी, कमल कोइराला, नारायण ढकालजी मार्फत 2043-44 सालमा दृष्टिमा जोडिनुभयो, त्यतिखेर अहिले उहाँको आलोचना गरेर नथाक्नेहरूको दाजु पनि जन्मिएका थिएनन् होला। यी भाइहरू जन्मिने त कुरै छोड्नुहोस्, कतिका त आमै जन्मिएका थिएनन् होला त्यति बेला अहिले आलोचना गर्नेहरूको आमा बुवाकै भेट भएको थिएन होला।
हो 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 हो
त्यसकारण किशोर श्रेष्ठ भने केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपको केटाकेटी।
भने जस्तो हल्का पत्रकारको रूपमा लिनु
अब हेर्नु होला किशोर श्रेष्ठ घाइते बाघ बनेर निस्किन्छन्, निस्किन त अवश्य पनि निस्किन्छन्, उनलाई थुन्ने अहिले जेल बनेको छैन।
होइन। तर यहाँनिर पुण्य सर कतिपयले चाहिँ फेरि कसरी लियो भने हिजो हुँदा अदालतमा सेटिङ कति 22 करोडको के कुरा ल्याउने सिधा कुराका पत्रकारहरू केपी ढुङ्गाना, अनि त्यसपछि युवराज कणेलको विषयमा चाहिँ यो पत्रकार महासङ्घ कसैले केही बोलेनन्, तर किशोर श्रेष्ठको बारेमा चाहिँ त्यस्तै सम्बन्ध भएर हो क्या सारा पत्रकारहरू धरनामा प्रहरी हिरासत अगाडि पनि होइन धरनाको रूपमा बसे, के हो दुई दोहोरो चरित्र भयो पत्रकारहरूको?
त्यो तपाईँले भनेका मान्छे कहिले पत्रकार भए?
ए
त्यो कहाँबाट पत्रकार भए? पत्रिका छ तिनीहरूको, रिसर्च आर्टिकल लेखेका छन्, त्यो युट्युब चलाउने मान्छेहरू हुन् उनीहरू, मिडियामा सोसियल कन्टेन्ट क्रिएटर।
ए ए त्यसो त हामी पनि युट्युब चलाउने, हामी पत्रकारै होइनौँ।
तपाईँहरू पनि पत्रिका निकाल्नुहोस् अनि मात्रै पक्का पत्रकार बन्नुहुन्छ। तपाईँहरू मिडियाकर्मीसम्म हुन सक्नुहुन्छ हो, तपाईँहरू प्रेस काउन्सिलमा दर्ता
होइन, हामीलाई कार्डै पत्रकार भनेर दिएको छ, म त पत्रकारितै पढेको मान्छे हो, मास्टर सकिसक्यो मेरो, के भन्नुहुन्छ तपाईँले मेरो?
होइन, सुन्नु न, होइन तपाईँ र उनीहरूको पनि फरक छ फेरि। उनीहरू रविका भजन मण्डली हुन्, उनीहरू कहाँबाट पत्रकार भए?
ए ए अँ ए भजन मण्डली।
होइन, यहाँ हेर्नुहोस्, तपाईँलाई मैले त्यो दिन पर्फेक्ट पत्रकार भन्छु जुन दिन तपाईँको आर्टिकल पढ्छु। म पनि फेरि तपाईँसँग पनि रिजर्भेसन राख्छु, तपाईँको पनि एउटा पत्रिका आओस् तब तपाईँलाई मैले पत्रकार भन्छु।
हो
त्यसकारण न उनीहरूमा एक्युरेसी छ, न ब्यालेन्स छ, न क्रेडिबिलिटी छ। किशोर श्रेष्ठसँग त्यस्ता भातखौरेको तुलना हुन्छ, भजन मण्डलीको तुलना हुन्छ।
ए ए
त्यस कारणले म भन्छु उनीहरू हावादारी समाचार लेखेर न्यायालयको हुर्मत काटेर एआईबाट बनाइएको, डिपफेकबाट बनाइएको भिडियोको आधारमा राज्यका संयन्त्र कमजोर बनाउन परिचालित भएका सुनियोजित पात्र, जसको नाउँमा शालिग्राम पुडासैनीले आत्महत्या गर्दा यिनीहरू नै दुरुत्साहनकर्ता भनेर किटेरै भनेको थियो, त्यस्ता भातखौरेहरूलाई किशोर श्रेष्ठ जस्तो अन्तर्राष्ट्रिय स्तरमा रेपुटेड भएको जर्नालिस्टसँग कुरा गर्न, तुलना गर्न मिल्छ? त्यो आइएफएल अहिले सांसद भई टोपलेको त्यो झिँगेदाउ लडाउने, त्यो दुई पैसे दुई कौडीको औकात नभएको त्यो तपाईँको सोसियल मिडियाको फ्याउरोलाई तपाईँले पत्रकार भन्न सुहाउँछ?
ए
त्यसकारण
होइन, यो के साना मिडिया, कम लगानी भएका मिडिया र ठुलो लगानी भएका, ठुलासँग हिमचिम भएका सम्बन्ध भएका मान्छेहरूमा फरक हो त पुण्य?
अरे तपाईँले पनि चिसो छाती बनाउनु भयो, सानो छाती। मैले सानो ठुलो भनेकै छैन, पत्रिका चाहे जस्तो सुकै होस् हो, एउटा निश्चित कोटरीको उनीहरू भात खौरे भए, भारदार भए, त्यसैको भजन मण्डली भए, त्यसैमा जीमेल अकाउन्टबाट, गुगल अकाउन्टबाट युट्युब चलाएका हुन्।
ए ए एउटा चाहिँ भजन मण्डली जस्तो भयो होइन? ए
उनीहरूको पत्रिका पनि दर्ता छैन।
मैले केपी ढुङ्गाना भनेको छु, नवीन ढुङ्गाना भन्नुपर्ने होइन? नवीन ढुङ्गाना र युवराज।
होला केपी ढुङ्गाना, केपी भने त उकेराको प्रतिष्ठित पत्रकार हुन्, उनी पत्रकारै हुन्, उनी मिडियामै काम गर्थे।
ए हो।
म उनीहरूसँग तुलना गर्दिनँ। त्यसकारण हिजो उनीहरू जुन दुष्कर्मको लागि थुनिएका थिए त्यो दुष्कर्म किशोरजीले गरेको होइन। उहाँले सत्ताका अनियमितताको भ्रष्ट भण्डाफोर गर्नुभयो, उहाँले भुइँ मान्छेको खिल्ली उडाएको होइन। जहाँसम्म प्राइभेसीको कुरो छ, यो घुस पनि बहुत गोपनीयतापूर्वक कोठामा खाइन्छ, त्यसमा त्यो व्यक्तिगत गोपनीयता हनन भनेर भन्ने घुस खानेको विषयमा समाचार लेख्दा मानौ अहिले बितेर जानुभयो रामाज्ञा प्रसाद चतुर्वेदी भन्ने एकजना व्यक्ति थिए, पछि कुदेर आफ्नै घरबाट फाल हालेर आत्महत्या गरे, पुरा फिल्मी जीवन थियो।
हो
उनी घुसै खाएर अरबपति भएका थिए, अरबौँपति।
हो हो
अब उनले घुस खाएको समाचार नलेख्नु, किनभने त्यो पनि त उनले सबैलाई देखाएर माइक टाँगेर भिडियो बनाएर लाइभ गरेर घुस खाएको त होइन, हो र? होइन नि त, होइन।
हो हो।
म आज घुस खाँदैछु आदरणीय दर्शकवृन्दहरू, ल मेरो लाइभ हेर्नु होला, एकैछिनमा म घुस खाँदैछु, ए म घुस्याउँ, अलिकति घुस दिनु त, ल हेर्नुहोस् दर्शकवृन्द मैले 4 लाखको घुस खाएँ अहिले भर्खरै, के भन्नुहुन्छ यसमा भनेर घुस खाने कुरा हुन्छ, त्यो पनि गोप्य हुन्छ।
ए
हो, बिल क्लिन्टन र मोनिका लेविन्स्कीको काण्ड सिएनएनले लाइभ गरे हो, बिबिसीले लाइभ गरे हो, होइन नि, त्यो पनि गोप्य नै थियो।
हजुर हो
डोमिनिक स्ट्राउस कान अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुनुहुन्थ्यो, उनले कुनै गुप्त होटेलमा युवतीसँग त्यस्तै दुर्व्यवहार गरेका कुरोको सीसीटीभी फुटेज पनि थिएन, तर युवतीको उजुरीको आधारमा पक्राउ गरियो।
हो
त्यसकारण रवि लामिछानेले आत्महत्या दुरुत्साहन खुलेआम गरेका हुन्। र आदरणीय दर्शकवृन्दहरू, सिधा कुरा जनताको तर्फबाट म भन्न चाहन्छु, मैले एउटा बहादुरीपूर्वक काम गरेँ। यो रवि लामिछाने भन्ने मान्छेले शालिग्रामलाई आत्महत्या गर्न विवश तुल्यायो, म बहादुर हुँ भन्या हो र? नेपाली बुढोले घोषणै गरेर पत्नीको हत्या गरे हो र? हो, यस्ता कुरा प्राइभेसी भनेर प्राइभेट कुरालाई त्यसमा त अनुसन्धानै गर्नु भएन। त्यसकारण किशोर श्रेष्ठले ती कुरा ल्याए। अब आफ्नो चुम्बन काण्ड आफै फेसबुकमा हालेका छन्, त्यसलाई प्राइभेसी भनेका छन्। अर्को एउटा हाहाकार गर्ने कताको साइबर फ्याउरा आएर कराइरहेछ, त्यो को को ल्याएर उपसभामुखसँग जोडेर उपसभामुखको बारेमा के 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 सामग्री बनाएको पनि देखेँ मैले, होइन?
हो।
त्यो आइएफएल चारवटा विषय लाएर फ्रस्ट्रेट भएर गाँजा साँजाको कुलत भएको मान्छे अहिले पत्रकार भइरहेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पत्रकार हुन क्वालिटी चाहिन्छ।
अब पुण्य सर अन्त्यमा एउटा मात्रै विषय, तपाईँले
किशोर श्रेष्ठलाई गिरफ्तार गरे भन्दा पनि ज्यादा किशोर श्रेष्ठको मोबाइललाई गिरफ्तार गर्यो, ल्यापटपलाई गिरफ्तार।
मान्छे निशर्त रिहाको माग गर्नुहुन्छ तपाईँ पनि।
अब मैले निशर्त रिहाईको माग गर्छु, गरिरहेको छु, तर यो अब कोर्टको मामिला बन्यो, अब पुलिसको निगाहमा छैन। 24 घन्टाभित्र सरकारले गर्न सक्थ्यो, अब कोर्टले सायद गर्छ। र किशोर श्रेष्ठ अब यिनीहरूको 2 पुस्ते होइन 10 पुस्ते जन्मकुण्डली खोतल्नको लागि घाइते बाघ बनेर हिरासतबाट आउँदैछन्।
अब अन्तिममा एउटा मात्रै, जस्तो संस्थापन काङ्ग्रेसको संस्थापन इतर समूहले देउबा समूहलाई चाहिँ आज भन्नाले अस्ति 29, 30, 31 3 दिने राष्ट्रिय कार्यकर्ता भेला गरेर आज सकियो, केही प्रतिबन्ध लेखनसहित भन्ने कुरा आयो। देउबालाई चाहिँ केही नेताहरूले हिन्दू राष्ट्रको पक्षमा उभिनु भनेर चर्को जवाब दिएको भन्ने कुरा आयो। त्यसमा आज सम्बोधन क्रममा देउबाले म पनि हिन्दू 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 भनेर चार पाँचचोटि म हिन्दू हिन्दू भन्दै उहाँले बोल्नुभयो र सनातन धर्मको पक्षमा राष्ट्रिय पहिचान सहित राष्ट्रिय पहिचानको रूपमा अगाडि बढाउने सनातन धर्मलाई भन्ने कुरा उनले गरेका रहेछन्। कसरी हेर्नु भएको छ अब यो नेपाली काङ्ग्रेसको इतर समूह गगन संस्थापन भइहाल्यो अहिलेसम्मको परिस्थितिमा, भले अब फेरि आधिकारिकताको विषयमा विचार दिन्छ। देउबाको साउन 8 गतिको त्यो पुनरावलोकन निवेदनलाई पनि त्यसलाई निष्ठा प्रदान गर्दै अघि बढाउने सर्वोच्चको त्यो आदेशले अब त्यो फेरि काङ्ग्रेसको आधिकारिकता विवाद फेरि बिउतिएको अवस्था छ, फेरि प्रारम्भिक सुनवाई मार्फत त्यो मुद्दाको टुङ्गो लाग्नेछ। आज देउबाले म पनि हिन्दू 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 भनेर 3-4 चोटि बोले र सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा अगाडि बढाउने जुन कुरा गरेको छ काङ्ग्रेसले, यसलाई कसरी हेर्नु तपाईँले?
अब लामो समय भाग्यकी देवी दाहिना भएर, चन्द्रमा दाहिना भएर भाग्य र आफ्नो कुशल चातुर्यताले 5 पटकसम्म प्रधानमन्त्री भएका शेरबहादुर देउवा हेर्दा जति हडबडे र होसल्याङ्गे देखिन्छन्, भित्रबाट त्यत्तिकै क्यालकुलेटिभ र होसियार पात्र हुन्। र उनले बुझेर जानेर म हिन्दू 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 भनिरहँदा भन्न खोजेको चाहिँ म वैदिक सनातनी वैदिक सनातनी वैदिक सनातनी हो, तर अहिले वैदिक सनातनी भन्दा हिन्दूभन्दा बढी बुझ्छन् भनेर उनले त्यो भने। अब यो देशमा राजावादीहरू हत्तै बढेका छन् र राजावादीहरूको सिम्पेथी मलाई आओस् भनेर उनले भने। अब धेरै राजावादी कहाँ खुसी भयो भने शेरबहादुरले बालेन शाहलाई चाहिँ राजाभन्दा कमजोर अथवा राजाले त मलाई सकेनन् तैँले के सकिस् भनेर 81 उनले बालेन शाह र उसलाई गगनलाई एक तीरले दुई शिकार हुने गरी प्रहार गरे। अर्थात् यो देशमा राजै बलियो रहेछ भन्ने कुरो फेरि पनि स्वीकारे भनेर राजावादी हौसिएका छन्। अझ हिन्दूको कुरा गरेपछि त उल्टै उत्साहित भएका छन्। र यहाँनिर उनले के भन्न खोज्या हुन सक्छन् भने म हिन्दू हुँ भनेर किन उनले भने, म वैदिक सनातनी भनेर किन भने, विशेष महाधिवेशनवाला गुटमा चाहिँ के क्रिस्चियनहरूको बाहुल्यता छ, त्यसरी एक्सपोज गरे त होइनन् उनले।
ओहो
यसरी हेर्न सकियो यो कुरा। गगनलाई एक्सपोज गरे हुन सक्छन्, बहुत बाटा छन् देउवा। दोस्रो चाहिँ उनले त्यो चुन्दे विवाह कार्य राखेर नेम प्लेटमा सभापति शेरबहादुर देउवा राखेको भए एकाथरीहरू बडो विस्मित भएका छन्।
हो होइन, कान्छाराम तामाङले होइन मैले राखे, मैले नै त्यो नेम प्लेट बनाउन लगाएको भनेर फेरि बोल्दैछन् उनले।
अनि ठिक छ, कुन कान्छाराम, जेठाराम, साइलाराम, ठाइलाराम, माइलारामले भने त्यो मलाई सरकारको विषय भएन, त्यो टेक्निकल कुरा हो।
अन्तरे राम होइन जन्तरे राम। हजुर।
तर शेरबहादुर देउवाले किन राखे भन्ने कुरोको जवाब बडो सहज छ।
अदालतले तत्काललाई काङ्ग्रेस पुनरावलोकनको निसाः दिएको हुनाले, त्यसमा फेरि बहस हुने बाटो खोलिदिएको हुनाले अहिले गगनको सभापति पद पनि पेन्डिङमा छ।
ओहो, ए धरापमा छ होइन?
होइन, धराप भन्दा नि पेन्डिङ, धरापमा त छ नि, पेन्डिङमा।
ए पेन्डिङमा।
कानुनी भाषामा भन्नुपर्दा उनी पनि विचाराधीन छन्, देउवाको पद पनि विचाराधीन छ।
ओहो ओहो
अब देउवा नियमित महाधिवेशनको सभापति, गगन विशेष महाधिवेशनको सभापति, दुवैलाई आफू पार्टी सभापति भएको सोच्ने छुट र सुविधा छ।
ओहो हो हो
त्यो हिसाबले दुवैले नेम प्लेट प्रयोग गरेका छन्। एउटा काङ्ग्रेस सानेपाबाट बाँच्छ भने अर्को काङ्ग्रेस चुनदेवीबाट गर्जिन्छ र देउवा अब रिटायरमेन्टमा जान्छन्, यो कुरामा कुनै शङ्का छैन।
ए अँ
84 वर्ष पुगे, 84 पूजा गर्ने बेलामा मान्छे फेरि राजनीतिकमा उत्पात उखर बौलो भएर हिँड्दैन, परिस्थिति बदलिया छ। देउवालाई के लागिरहेछ भने देउवाको घर जलाउन जाने काङ्ग्रेस रूपी भाङ्ग्रेसहरू ती असली जेन्जी थिएनन्, ती गगनवाला जेन्जी छन् भनेर थिए भनेर मिन विश्वकर्मा लगायतका व्यक्तिले आरोप लगाएकै छन्। मलाई लाग्छ रवि लामिछानेको प्रष्ट इसारापछि हौसीले देउवा यहाँ आए र बिचमा दरबारियाहरूसँग पनि उनको हिमचिम बढेको छ, उनी क्यालकुलेटिभ छन्। तर उनले चाहिँ उनलाई के थाहा छ भने उनी त अनुभवी छन्, उनले के सुराग पाएका हुन सक्छन् भने सुराग के पाउनु पर्यो? अदालत निष्पक्ष भइदियो भने देउवा बाहेक अरू आधिकारिकतै पाउँदैन। किन पाउँदैन मलाई सोध्नु न।
ए किन पाउँदैन?
अदालतले के भन्छ भने 51% गणपूरक सङ्ख्या पुऱ्याएर तपाईँले महाधिवेशन सम्पन्न गरेको प्रमाण दिनुहोस् भन्छ।
होइन, विशेष महाधिवेशन काङ्ग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउन 40% हस्ताक्षर भएपछि पुग्छ, 45% हस्ताक्षर भएर त अनि विशेष महाधिवेशन हो।
बस्नुहोस्, बोलाउन पुग्छ, तर नेतृत्व चयनमा 51% चाहिन्छ। खोइ बुझे, जति गणपूरक सङ्ख्या छ 60-65 होइन 80 नै भन्छन् नि उनीहरूले,
होइन, 60-65 पुग्यो भन्दै थिए त उनीहरूले त। ए त्यो नक्कली फर्जी हुन सक्छन्।
फर्जी नै हो भन्ने आइरहेछ त।
ए महाधिवेशनप्रति नक्कली नामै नभएका मान्छेहरू भन्नाले त्यो नामको उपस्थिति नभएका मान्छेहरू, नामको नरहेका मान्छेहरू पनि त्यहाँ छन्, नाम नक्कली नाम खडा गरियो भन्ने कुराहरू आइरहे।
मैले तरिका 40 मुस्किलले 40% मान्छे उद्घाटन सत्रमा गए, अन्तिम बन्द सत्रमा गणपूरक सङ्ख्या नपुगेपछि नेतृत्व सर्वसम्मतको नाटक गरियो, निर्वाचन भएन। निर्वाचन गरे अब एक्सपोज हुन्थ्यो कति प्रतिनिधिले भोट हाले भन्ने, त्यो एक्सपोज नहोस् भनेर सर्वसम्मतिको टिके महाधिवेशन भयो, त्यो गगन सभापतिमा आए र यदि त्यतिखेरै रवि लामिछाने 3 दिन नसुतेर निर्वाचन आयोगमा अस्त्र प्रयोग गरेर पुरानो बदला लिन चाहन्थे, किनभने रविको मनमा त आफूलाई सहकारी ठग भनेको अनि सङ्गठित अपराधमा मुद्दा लगाएर आफूलाई जेल पुर्याउने मान्छे गगन नै हो भन्ने परेको रहेछ। उनी देउवालाई सभापति बनाउन चाहन्छन्, किनभने फेरि काङ्ग्रेसमा कमजोर मान्छे सभापति भयो भने उनलाई पनि फाइदा छ र उनी चाहिँ गगनको हातबाट काङ्ग्रेस छिन्न चाहन्छन्।
ओहो
अहिले उनले इच्छाएको व्यक्ति नै प्रधान न्यायाधीशदेखि अटर्नी जनरल महान्यायाधिवक्ता आएको हुनाले उनले अदालतमा पनि जादु चलाउन सक्छन् भनिन्छ। यसमा पनि कानुनी हिसाबमा जाँदा केही जादु नै चलाउनु पर्दैन, गगनले हस्ताक्षरै जुटाउन सक्दैनन्, उनको महाधिवेशन नै अवैध हुन्छ। अवैध हुने बित्तिकै काङ्ग्रेस स्टिफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर ठ्याक्कै विशेष महाधिवेशनभन्दा एक दिन अगाडि पुग्छ। त्यतिखेर त गगन, विश्वप्रकाश, प्रदीपहरूलाई कारवाही गरेर निकालिएको छ। अब नियमित महाधिवेशन गर्ने बाटो यदि अदालतले खोलिदियो भने गगन र विश्वप्रकाशहरूको राजनीतिक भाग्य र भविष्य देउवा, शेखर, शशाङ्कहरूको निगाहमा टिक्छ, त्यहाँ निर्धारित हुन्छ। र अब गगनलाई रविलाई पनि गगन किन झोकिएका हुन् भने त्यतिखेर 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनलाई सप्लाई गर्ने को, जुलियन असान्जको प्रतिवेदनले किटेको मान्छे को, कृषि अनुसन्धान केन्द्र प्याटबाट नक्कली किसान बनेर करोडौँ रुपियाँ झिप्याउने को, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति गर्दा करोडौँको हेराफेरी गर्ने को भनेर गगन थापाप्रति लाल लाल आग्नेय नेत्र हेरेर व्यङ्ग्यबाण प्रहार त रविले गरे, त्यसकारण गगन पनि झोकिए। र यी दुईटाको लडाइँमा अब देउवालाई फाइदा मिल्ने भयो। र मैले थाहा पाएसम्म एक त अब अदालतमा मुद्दा बिउत्यो भन्ने बित्तिकै गगनले बनाएको विशेष महाधिवेशनद्वारा चुनेको काङ्ग्रेस भाङ्ग्रेस हुने खतरा बढ्यो र नियमित महाधिवेशनमा जाँदाखेरि त काङ्ग्रेस पुरानै अवस्थामा फर्क्यो, यथास्थितिमा फर्क्यो।
हो
हो, त्यो बेला चाहिँ फेरि म यो बीपी कोइराला 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर इन्दिरा गान्धीको लात र राजा वीरेन्द्रको हातपछि नेपाल फर्किएको अवस्था छ। शेरबहादुरको फिर्ती सवारीलाई तुलना गर्दिनँ, तर शेरबहादुरले के गर्दै हिन्दू धर्मका समर्थकहरूलाई पनि ट्र्याकमा लिए, अनि त्यसपछि उनले ट्याक्टिकल मुभ गरेका छन्। र अहिले हिजो गगन दाई हाई हाई भन्नेहरू पनि देउवा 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 आऊ देश बचाऊ भन्दै एयरपोर्ट गएको देखि हावा कता बगेको छ बुझ्नुहोस्। गगन थापालाई अब निकै प्रतिकूल साढे सातीको दशाले सताउन सक्छ। गगनले हतार नगरेको र विशेष महाधिवेशन गर्ने हतार नगरेर काङ्ग्रेस नफुटाएको हुन्थ्यो भने, काङ्ग्रेस कब्जा नगरेको हुन्थ्यो भने सर्लाहीबाट चुनाव पनि जित्थे, प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्थे र उनी सभापति पनि हुन्थे नियमित महाधिवेशनमा। आफ्नो खुट्टामा आफैले निम्न पुँजीवादी महत्त्वाकांक्षाको हतारले गर्दा आफ्नो खुट्टामा आफै उनले बञ्चरो हाने
भन्नाले उनी हतारिँदाखेरि लतार पतार हुने स्थिति आयो र उनको आफ्नो राजनीतिक भविष्य नै अन्यलमा पर्यो होइन।
र कर्मको फल भोग्नुपर्छ। अब जनकजी, तपाईँलाई मैले अत्याचारै गरेँ, तपाईँको अधिकार खोसेँ भने तपाईँले पुण्यदायी भनेर मलाई चुम्माचाटी थोरै गर्नुहुन्छ, तपाईँले पनि बदला लिनुहुन्छ। तपाईँ बुद्ध हो र क्षमा दिन। त्यसकारण यहाँ फर्गिभ बट not फर्गेटको नेल्सन मण्डेलावादी नीति लागू हुँदैन। गगनले जुन स्केलमा उनीहरूलाई धोका र दुःख दिए, अब उनीहरूले ब्याजसहित फर्काउन सक्छन्। सायद गगन थापाको राजनीतिक भविष्यलाई the end गर्न यिनीहरू आतुर छन्।
हस्, महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद यहाँलाई।
Thank you so much.